आज हामी एउटा यस्तो कथा सुन्दैछौँ जसले निस्वार्थ त्यागको अर्थलाई साँच्ची नै जीवन्त बनाउँछ। यो कथा जापानको एउटा सानो गाउँको हो।
यो कथा गायत्री परिवारले प्रकाशित गरेको सचित्र बालकथाहरू भन्ने संग्रहबाट साभार गरिएको हो।
एकछिन सोच्नुहोस् त, यदि आफ्ना मान्छेहरूलाई बचाउन आफ्नो सबथोक, आफ्नो घर, आफ्नो सम्पत्ति सबै कुरा दाउमा लगाउनु पर्यो भने के गरिन्थ्यो होला? यो प्रश्नै हाङ्गामुचीको कथाको मुटु हो। आउनुहोस्, यो कथामा डुबेर हेरौँ।
ल, कथा सुरु हुन्छ जापानको एउटा सुन्दर समुद्रको किनारमा बसेको गाउँबाट। त्यहाँको माहौल एकदमै रमाइलो छ, उत्सव चलिरहेको छ।
कल्पना गर्नुहोस् त, समुद्रको छेउमा ठूलो मेला लागेको छ। मान्छेहरूको भिड, हाँसो, खुसी, वातावरण एकदमै रमाइलो र शान्त छ। तर कसलाई के थाहा, यो शान्ति धेरै बेर टिक्दैन भनेर।
त्यो भिडभन्दा अलि पर पहाडको माथि एकजना वृद्ध मानिस बस्थे, हाम्रो कथाका नायक हागामुची। उनी आफ्नो घरबाट तलको रमाइलो र त्यो विशाल समुद्र दुवैलाई हेरिरहेका थिए। र हो, त्यही उचाइबाट उनले त्यो देखे जुन तल रमाइलो गरिरहेको भिडले देख्नै सके।
अब कथाको मोड नै बदलिन्छ, किनभने हाङ्गामुचीले समुद्रमा केही यस्तो देखे जसले उनको मनमा चिसो पस्यो।
उनले के देखे भने समुद्रको पानी एकदमै छिटो पछाडि, धेरै पछाडि सर्दै थियो। यति पछाडि कि समुद्रको पिँध नै देखिन थालिसकेको थियो। यो कुनै राम्रो संकेत थिएन।
हेर्नुहोस्, समुद्रमा ज्वारभाटा आउनु सामान्य हो, तर यो त्यो थिएन। पानी जसरी पछाडि हटेको थियो त्यो बिल्कुलै अस्वाभाविक थियो। यो देखेर उनको मनमा डरले डेरा जमायो।
उनी किन डराए? किनभने उनले यस्तो दृश्य पहिले पनि देखेका थिए। जब उनी सानो थिए, ठिक यस्तै गरी समुद्र पछाडि हटेको थियो र त्यसपछि एउटा भयानक सुनामी आएर सबै तहसनहस पारेको थियो। उनले तुरुन्तै बुझे, फेरि त्यही हुन आँट्दैछ।
यो संकेतको एउटै मात्र मतलब हुन्थ्यो, एउटा ठूलो विनाशकारी विपत्ति, सुनामी।
अनि यहाँबाट कथाको सबैभन्दा महत्त्वपूर्ण क्षण सुरु हुन्छ। अब हागामुचीले एउटा यस्तो निर्णय लिनुपर्ने थियो जसमा पुरै गाउँको भविष्य टिकेको थियो।
सोच्नुहोस् त, समय कति कम थियो होला। पहाडबाट चिच्याएर कसले सुन्थ्यो र? तल झरेर खबर गर्दासम्म त सायद धेरै ढिलो भइसक्थ्यो। उनको दिमागमा एउटै मात्र उपाय आयो, एउटा निकै कठोर उपाय।
उनको योजना के थियो? उनले सोचे, यदि मैले आफ्नै घरमा आगो लगाइदिए भने त्यो आगो देखेर निभाउनको लागि भए पनि सारा गाउँलेहरू पहाडमाथि दौडेर आउनेछन् अनि हो, त्यसै गरी उनीहरूको ज्यान बच्नेछ।
यो एउटा हताश निर्णय थियो, तर एकदमै चलाक पनि, र यसले तुरुन्तै काम गर्यो। यही निर्णयले नै जीवन र मृत्यु बीचको रेखा कोरिदियो।
जस्तो सोचेको त्यस्तै भयो। पहाडमाथि आगोको मुस्लो देख्ने बित्तिकै सबैजना मेला छोडेर आगो निभाउन भनेर पहाडतिर दौडिए। उनीहरूलाई के थाहा, उनीहरू आगो निभाउन होइन, आफ्नै ज्यान बचाउन दौडिरहेका थिए भनेर।
अनि ठिक त्यही बेला जब अन्तिम मान्छे पनि पहाडमा आइपुग्यो, तल समुद्रबाट एउटा राक्षसी छाल आयो र पुरै गाउँलाई एकै निमेषमा निलिदियो। सबैको ज्यान त बच्यो, तर गाउँ भने रहेन।
यो भन्दा ठूलो परमार्थ के हुन सक्छ र? हागामुचीले आफ्नो जीवनभरको कमाई, आफ्नो प्यारो घर एकैछिनमा जलाइदिए, तर बदलामा पुरै गाउँलाई नयाँ जीवन दिए।
अब कथाको अन्त्यतिर लागौं, जहाँ हामी हेर्छौं कि उनको त्यो त्यागले कस्तो छाप छोड्यो।
जब गाउँलेहरूलाई सबै कुरा थाहा भयो, उनीहरू स्तब्ध भए। उनीहरूले बल्ल बुझे, जुन आगोलाई उनीहरू विपत्ति सम्झेर निभाउन दौडेका थिए, त्यो त वास्तवमा उनीहरूलाई बचाउने संकेत थियो। एक वृद्ध मानिसको महान त्यागको ज्वाला थियो त्यो।
उनको त्यो महान त्यागलाई कहिल्यै नभुलियोस् भनेर गाउँलेहरूले उनको सम्मानमा एउटा स्मारक बनाए। त्यो स्मारक आज पनि त्यही छ, जसले हाङ्गामुचीको निस्वार्थताको कथा भनिरहन्छ।
र अन्तमा यो कथाले हामीलाई एउटा शक्तिशाली सन्देश दिन्छ। महानता भनेको धन वा पदले आउने कुरा होइन। महानता त अरूको लागि गरिने त्यागमा लुकेको हुन्छ।
यो कथाले हामी सबैको मनमा एउटा प्रश्न छोडेर जान्छ। अरूको भलाइको लागि कोही मानिसले के केसम्म त्याग गर्न सक्छ? सायद यो प्रश्नको जवाफ हामी सबैले आआफ्नो मनभित्र खोज्नुपर्छ।